हाम्रो यात्रा चाहिँ अब यहाँबाट टक्क लाएर घोरेपानी।
घान्द्रुक।
घोरेपानी होला नि।
घान्द्रुकको ठिट्टोमा गाउँकै गीत गाउँछु।
ए सही होला। ऊ खुसीमान दाइ आउनुभयो परबाट। ल यता वेदर चाहिँ यस्तो छ, टक्क लाएर।
टक्क राम्रो छ।
हामी चाहिँ टक्क अब घोरेपानी जाने भनेर हिँड्दैछौँ। खुसीमान दाइलाई पनि टक्क बाटोमा भेटियो। कतिजना लाउनु भएको दाइ? ए हो र, हामी त ऊ माथि पो चढ्नु लागियो त। अँ सुन्थेँ। ल भाइ, बाइक लिएर नजाने होइन?
गोठाला गोठाला दाइले के रे?
हँ?
हजुर,
बाइक लिएर नजाने होइन?
बाइक त मैले उडाउँछु नि फेरि, उहिले हान्नु पऱ्यो।
ऊ माथि, उ त्यहाँ माथि लगेर क्या भाइ, यो ढुङ्गा माथि के टुप्पामा लगेर राखेर टक्क होइन, बाइक राखेर फोटो खिच्ने होइन?
हो,
हो रे।
त्यो मौरीको भारो कि मौरी नि छ।
अनि हिउँ भेटिन्छ होला त, हिउँ त सुकिसक्यो होला अब। के अरे भाइ यो ठाउँलाई हाम्रो बनठाटीको जिप स्टेसन होइन, अन्तिम पोइन्ट।
अन्तिम जिप स्टेसन, बनठाटीको अन्तिम पोइन्ट। हजुरहरू कहिले काहीँ आउँदा रात पऱ्यो भने कृपया नबसिदिनु होला।
अँ भन न। शिव दाइ नि यहीँ हुनुहुँदो रहेछ कि होइन? नरहेछ। ल यो ठाउँ चाहिँ हाम्रो लास्ट स्टेसन हो होइन बनठाटीको।
पहिला हल्का सानोमा हुँदाखेरि काठ काट्न जान्थ्यौँ क्या,
यहाँबाट माथि चाहिँ मोरे डाँडा जान्छ होइन, यता चाहिँ घोरेपानी, यता चाहिँ मोरे डाँडा, योभन्दा माथि चाहिँ मोरे डाँडा जान्छ है त।
त्यहाँको रिजन आयो भने
ल टक्क लाएर यता चाहिँ घोरेपानी सरर। लाउरेको छोरा त नि
छ छ। सेतै लाग्यो।
यो चाहिँ घोरेपानी है त। यहाँबाट टक्क लाएर यस्तो बाटो हुँदै जानुपर्छ घोरेपानी चाहिँ। यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो घोरेपानीको भनेर अब दुई भन्दै। ल अहिले सुमन दाई र अविरल भाइ छ होइन टक्क, म चाहिँ यहाँ छु टक्क।
घरले थियो कि हामीले।
हामी अब घोरेपानी जाँदैछौँ होइन त। कहाँ जाँदै अरे भाइ हामी? के भन्नुहुन्छ?
सुमन दाइले छिटो हिँड्नु पऱ्यो क्या।
अनि अरू
मुए थाई बक्सर भएर यार ऊ जमानाको यार।
के दाइ यार,
एबिसी ट्रेक एक दिनमा हान्नु भनेको ऊ होइन कि जोक होइन क्या।
त्यही त
त्यो ट्रायलको कम्पेरिजनमा त्यो त के होइन, त्यो कमिला।
कमिला नि अलिक छिटो हिँड्छ होला नि होला है। के गर्नु पऱ्यो रे भाइ ल भन त एकचोटि।
योपालि हामीले एकजना एकदम खस्ने, एकदम
अनि अनि
सहनशीलता मेहनती एउटा व्यक्ति ल्याउनु पऱ्यो। अब जहाँसम्म लाग्छ त्यो काम हाम्रो सुमनज्यूभन्दा अरू कोहीले गर्न सक्दैन। त्यसैले मैले तपाईँलाई अघिदेखि ओपन गरेको छु, कृपया मेरो यो प्रस्तावलाई नाइ नभनिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै हजुरलाई हामीले खाना व्यवस्था, बस्ने व्यवस्था होइन, अनि मेलाको अन्त्यमा हाम्रो क्लबद्वारा हजुरलाई हामीले सम्मान स्वरूप केही सानो ठुलो रकम पनि प्रदान गराउनेछौँ।
अँ
50,000 होइन, 5,000। त्यही भएर
यो बाटो चाहिँ कस्तो छ त नि भाइ, यो बाटो ल भन।
ल हाम्रो गाउँका सम्पूर्ण यस बाटो बनाउन आइदिनु भएका हाम्रो सम्पूर्ण मेरा गाउँले दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी गाउँको लागि मात्रै सहज नभइयो, सम्पूर्ण यस घोरेपानी घुम्न आउने, अवलोकन गर्न आउनुहुने सम्पूर्ण त्यहाँ देखाउनु त हो।
अँ यस्तरी
त्यसै ससाना भाइ लगायत त्यस्ता एका बुढोहरूलाई घुम्न सहज बनाइदिनु भएका निम्ति म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अरू त के भन्न सक्छु मैले, हामीलाई पनि कस्तो सहज भयो नि त।
अनि यति हो। अँ ल हेर त हो, वाउ।
वाउ, अब थाकेपछि पनि हामी यसरी विश्राम गर्न पाइयो। यो पहिला हिलो बाटो हुँदाखेरि त्यस्तो विश्राम गर्न पाइन्थेन, अहिले विश्राम गर्न पाइन्छ।
सही हो।
त्यसै कारणले मनैदेखि धन्यवाद दिन चाहन्छु हजुर सम्पूर्ण। मेन चाहिँ नि हाम्रो खुसीमान दाईलाई हिजो हामी भेटेर पनि यही रोडको बारेमा कुरा गरियो, त्यस कारण पनि हामी यो रोड हेर्न आएको, नत्र हामी त ऊ माथिको बाटै बाटो जान्थ्यौँ नि, माथिबाट सजिलो हुन्थ्यो कि किन यसो गर्नु पर्थ्यो र।
अँ ल यता माथिबाट अरे है। ल है त।
ल त्यही हो, धन्यवाद।
ल यो चाहिँ हाम्रो भाले ओह्रालोको ध्वस्त भयो, केही छैन है। नि पहिलाको भाले ओह्रालो थियो र झर्ना सर्ना थियो र भन्ने जस्तो भइसकेको छ।
ठ्याक्क ओडा थियो है सानो,
दामी थियो नि पहिला यहाँ।
त्यहाँबाट पनि पानी पनि हुन्थ्यो त।
अहिले चाहिँ यस्तो भएको छ, माथि चाहिँ रोड हो होइन।
अब यसलाई सुधार गर्नु चाहिँ मिल्दै मिल्दैन, अब यही माथि हो पानी बग्ने। अनि टक्क लगाएर यहाँ चाहिँ भालेबाट बजैको रेस्टुरेन्ट आयो।
अब त्यो पछि खोला बढ्ने बेलामा के हुन्छ है?
यहाँबाट चाहिँ कहाँ राम्रो हुने नि भाइ, माथि हेर नि त हिलो, त्यो पानी परेको बेला कस्तो हुन्छ यहाँ।
यति त
यो भाइरल रोड हाम्रो घोरेपानीको
यति त रहेछ नि है।
यतिको त ठिकै त नि है।
अहिले पो ठिकै भयो त नि,
अहिले पो ठिकै भयो
यस्तो छ।
भन्छ नि त, गाडीहरू त सबै उक्लेको रहेछ।
यहीँ हो क्या जहिले फस्छ नि बाटो।
गर्ल्स एन्ड रोजेसधरि गइसकेको रहेछ।
ल भाइ चाहिँ
खुल्ला दौडको कन्टेस्टेन्ट।
जिप रोक्नु म्याराथोन हो कि भन्छ अरे दाइ चाहिँ फेरि यहाँबाट हक्क कतिमा पुग्ने हो त?
यो अनुसन्धानहरू गर्नुपर्छ।
अनि
सो एउटा हाइकमा आइसकेपछि चाहिँ ठाउँ हेर्दै जाने हो कि, त्यो रेस होइन होइन। लाइफमा हामी धेरै कुरामा दौडादौड भएको हुन्छ होइन, त्योलाई सबै साइड लाएर हिँड्ने कि बिस्तारै होइन, 2-3 घन्टाको लागि भित्र लिने हामीले होइन। त्यस्तो गऱ्यो भने चाहिँ हेल्थलाई नि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो सही सही, एकदम एकदम। यहाँको बाटो पहिलाको है, अलि हिँडिन्न। यहाँबाट एकैछिन हिँड्यो भने अब रोड आइहाल्छ, त्यसै रोडै रोड घोरेपानी यस्तो पो छ त। यो चाहिँ चापो फुल है, दामी भयो रहेछ जे होस्। हामी चाहिँ नाङ्गेठाटी आइपुग्न लाग्यो। अब यहाँ माथिबाट रोड आइपुग्छ होइन, रोड आइपुगेपछि चाहिँ त्यहाँबाट चाहिँ रोडै रोड घोरेपानीसम्म। यस्तो दामी भयो। लालीगुराँस जति पुरै झरिसकेको छ, पसिना पानी हावा हुरीले। हामी टक्क यस्तो हिँड्दैछौँ,
Last slow
slow. फेरि रोडको बाटो कहाँ आएर भाइ back to
back to this place is called I think नाङ्गेठाटीको यता back the place I don't know, sorry for that.
टक्क लाएर उही बाटोमा पोल त अनि यहाँसम्म नि गाडी सही रहेछ त, तारहरू नि हालेको त फेरि बरान त यहाँ त छैन फेरि। अर्नु चाहिँ के खोजेको, यतातिर चाहिँ यस्तो बनाएको रहेछ है, जक्खर बना। यतातिर त बाटो त केही नरहेछ त, राम्रै रहेछ त,
छिटो हिँड्नु न, यसो दौडिनु त के अरे।
त्यहीँ मात्रै रहेछ कि है बाटो ध्वस्त हो।
अब आउने ज्येष्ठी पूर्णिमा मेलामा म्याराथनमा भाग लिन्छु भन्नुभएको थियो।
ए अँ ल
खुला दौड प्रतियोगिता
यहाँबाट त्यति स्प्रिन्ट हान्नु त उतासम्म।
ल, यहाँ हिँड्नु त सकेन त, स्प्रिन्ट हान्ने त,
हो नि त। म्याराथन भनेको 100 मिटर स्प्रिन्ट होइन कि, त्यो पनि टक्क पेसिङ मिलाएर।
स्प्रिन्ट हान्ने त त्यस्तै होला नि।
अब तपाईँको फेभरेट जुस खाने ठाउँ है यो कृपा दाईको जुस सेन्टर आइसकेको छ।
ल बाटो त दामी छ नि त, पछाडिको बाटोहरू मिठो छ ल। यहाँ चाहिँ नाङ्गेठाटी ठ्याक्क हङ्ग्री
या
आइसकेको छ।
यहाँको
माथिहरू त लाली गुराँसहरू त स्याउ फुले जस्तै है, स्याउ फले जस्तै भएको देखिने है, बा पुवा होला नि। पहिलाको बाटो चाहिँ यता थियो होइन, यहाँ चाहिँ यस्तो भएर अहिले चाहिँ यस्तो भयो नाङ्गेठाटी हरिभरि। त्यो चाहिँ टक्क बाटो है, यता यस्तो हरि बनाएर रहेछ।
इन्जिनियरले हेरेर बनाएको बाटोहरू
अब यो भिडियोमा चाहिँ खै के भएर साउन्ड आएन, यो पछि साउन्ड हालिदिएकोमा चाहिँ नाङ्गेठाटीको यतापट्टि वारी वारी उता पारी चाहिँ हङ्ग्री आएको हो होइन। यहाँ चाहिँ नि बाटो यस्तो भएको रहेछ भनेर भनेको थिएँ मैले चाहिँ, तर केही नसुने रहेछ कि साउन्ड खै के भएर गएछ। अनि त्यही भएर यसो आफैले सेल्फ रेकर्ड गरेर यसो ट्राई गरेको त हुँदै रहेछ। यताबाट चाहिँ अनि मुनि गाडी पनि जाँदो रहेछ क्या तल। अनि यत्रो बेरसम्म चाहिँ पानी पर्थेन। अनि टक्क खाजासाजा खाऊँ भनेर लालीगुराँस होटल गोविन्द दाई दुर्गा मामाको घरमा गएर यसो चाउचो साउचो बनाएर नुडल्स सुडल्स बनाएर खाइयो होइन। खाएर एक निस्किन लाग्यो त ल पानी पो पर्छ त। अनि उयो चाहिँ चाँप हो है, खतरा फुले रहेछ क्या त्यो। ल ल हाँचीको पनि हामी सँगसँगै जान लागेको छु। प्लास्टिक नि ल, प्लास्टिक घडी ल ल हाम्रो दुर्गा मामाको हाँचीको चाँप। नाङ्गेठाटी चाहिँ यस्तो छ है त भयो रोड है।
गजब भयो। पानी र हावा बतासले छुट्ला जस्तो छ यार आज फेरि नि।
उताबाट जिप आएको देखेको कि सुमन दाईको हड्डी हाँस्दै होला यार।
यस्तो गडाङ गुडुङ भरि भयो होइन त नि।
कहाँबाट बाटो छ त?
हँ?
ठिक छ।
के को बाटो?
बाटो के यो गाडीको बाटो त ए
यो ननस्टप हो क्या घोरेपानी।
हावा त यता ऊ नै हो नि।
यही हो, बाटै बाटो हो।
यही हो।
अँ, तपाईँसँग दुईवटा अप्सन छ फेरि।
ए
तपाईँ यताबाट पनि जानु पायो।
त्यो पहिलाको ओरिजिनल बाटो
अँ, कुन बाटो जानुहुन्छ होला?
कुन कुन ठिक हुन्छ?
रोडै रोड ठिक हुन्छ नि, तपाईँ यस्तै तरिकाले हिँड्नु भएको। ल तपाईँ आफै भन्नु नि, यस्तो भर्याङ चढ्न ठिक कि
यताबाट चाहिँ माथिबाट चाहिँ
त्यो उहिले हुन्छ,
छिटो छिटो त यही बाटो हुन्छ नि,
घोरेपानी जाने बाटो
अनि यही जाने त।
यो पनि रहेछ।
तर छिटो फेरि यो बाटो हुन्छ नि।
अलि पछि उतै फेरि यताको हेर्नु माटो ढुङ्गा छुट्टै खालको छ नि त,
यो पुरानो भए पनि त तिम्रो यहाँ ढुङ्गा त आफू त उम्रिन्न नि त, कस्तो उम्रिने
उम्रिन्छ। बाटो चाहिँ हरिभर रहेछ। जोस यतातिरको लाली गुराँस चाहिँ छैन,
होइन कि? यतिको त ठिकै हो क्या यो गाउँघरको लागि त।
बाटो चाहिँ बबाल भएर जोस।
अब कता कता पोखरामा कतिको ठाउँमा यस्तै छ बाटो अझै नि। यो त गाउँ हो नि।
तर रोडै रोड हिँड्नु पनि ठिक रहेछ हौ। गड्याङ गुडुङ चाहिँ कडक्स भइरहेको है तल।
यस्तो हो, अझै पनि छ कि यहाँ
लाली गुराँस त एउटा देखिन्न त नि। बाटो चाहिँ यस्तो रहेछ र घोरेपानी जाने बाटो यो नाङ्गे ठाडीभन्दा माथिपट्टि होइन। यो बाटो चाहिँ ठ्याक्कै यसको माथि माथि छ है त। यो चाहिँ मुनि गएर सोधिदिने हो झ्याप्प लाएर है। हिउँ परे चाहिँ निकाल्ने होइन त नि, हिउँ पऱ्यो भने निकाल्ने न त झ्याप्प गएर सोधिदिने कि बास्केटबल खेल्ने हो।
ठिक हो, त पर्नु होला।
यही हो गरे बाटो चाहिँ ऊ माथि नै हिँड्दैछ मान्छेहरू, हामी चाहिँ यहाँबाट आएको। के गर्ने, यस्तै छ चलन, यस्तै छ पारा है। केटाहरू निलो निलो भएर हिँड्यो, म चाहिँ हरियो भएर हिँडेको। घोरेपानीको यो मोटर बाटो चाहिँ यही भन्छ, मोटर बाटो त भन्छ नि कि के भन्छ अरे भन्छ।
अँ
अनि अर्को ट्रेकिङ रुट हिँड्ने बाटो चाहिँ उलट्टिन रहेछ। अब पानीले कुट्यो, हावा हुरी नपऱ्यो भने चाहिँ बरु हिउँ पऱ्यो हुन्थ्यो भन्ने चाहिँ कुरा हो कि के हो र? भाइ
हो,
हो नि, पक्कै हो।
सर
सटै सट हिलो हिलो आयो है, गजाङ र गुजुङको हिलो। ल गजब छ। यसो हिउँ पऱ्यो नि हुन्थ्यो भनेको है, हिउँ सिउँ छाले माले भए है बाटो त गजाक गुजुक रहेछ नि त। यो चाहिँ खाल्टे आयो यहाँ डिट्ठा कटेज। अरे चाहिँ खाल्टे यहीँ घरकै अगाडिबाट रहेछ बाटो चाहिँ। सही। अब कति मिनट लाग्छ? 5-10 मिनट लाग्छ यहाँबाट।
यो घर त थिएन कि पहिला।
लाली गुराँस भन्ने चिज चाहिँ सब लगभग झरिसकेको छ। हामी चाहिँ अलिकति कुहिएको बेलामा आइसक्यो नि, त्यही नै आइयो भनौँ न, नत्र भने यति लाली गुराँस नै हेर्नु पाइने थिएन। बाटो चाहिँ यस्तै छ है तल यतातिर यही गाडी यहीँतिर। लाली गुराँसको बल्ल अलिकति रमझम रमझम आउन लाग्यो। यहाँको चौतारी चाहिँ राखिदिएको रहेछ। योभन्दा माथिको चौतारीलाई चाहिँ के गरे भन्ने कुरा हो। हिउँ पर्दै परिन त यार मायाकडा है। हिजोको जस्तो हिउँ पर्नुपर्छ नि। हिजो चाहिँ पर्दिने अरे, आज नपर्दिने अरे औडा है। लाली गुराँसै लाली गुराँसको बबाल रुखै खतरा देख्ने के। लाली गुराँस देखिहाल्यो यति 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 छैन, सब झऱ्यो। यो चाहिँ पिङ्क कलरको लुल्ली गुराँस। ल तपाईँ चाहिँ कतासम्म त?
माथि चलाउँछु क्या होइन।
ए ल, हुन्छ हुन्छ, ल ल। अनि यस्तो ए हो है त, लाली गुराँस बल्ल यहाँदेखि सुरु रहेछ, बबाल रहेछ लाली गुराँस। निलो निलो मान्छेहरू थाकेको हो र, निलो निलो मान्छेहरू। हाँची भाइ, ल कता कतिको टाढा पुऱ्याउँदो रहेछ ल भाइले हेरौँ। ल ल ल, कतिको रहेछ है त, पहिलाको जुनीमा सिकारी रहेछ कि। ए भएन, यो त लास्टै भयो। ल दाइले 500 रुपियाँ दिन्छु भन्नु त, ल हान न ल।
भनेकै दादाको अब पावरले।
ए हैट, भाइले अब पुरै ढुङ्गा सकाउने भयो।
काटिदिउँ।
ल हैट, भाइको हात त लास्टै सिधा रहेछ।
दुईटा लाग्यो नि है। ओए।
ल है त, बाटो मात्रै भयो क्या यार, लाली गुराँसै भयो त। के गर्ने हो अब, के गर्ने हो अब, के गर्छ ल अब, थाक्दै गयो नि भाइ, अहिले त रेन्ज जोस्से दियो थियो त।
दौडिजाम कि अब त हिँड्छ अब।
ल ल, हैरान भयो त अनि। ल है भाइ, यो प्लास्टिक हालौँ न त ल झोलामा है। ए खतरा स्टाइलले हालेको रहेछ नि त भाइले त। ल यहाँबाट चाहिँ गोरेपानी माथि जाने, यो चाहिँ यहाँबाट पनि जानु त जान्छ र रोडको बाटो जानु। लाली गुराँस चाहिँ हाँस्दै नरहेछ तर हल्का फुल्का उतातिर चाहिँ हल्का हल्का रहेछ।
गिरिनको।
लाली गुराँस खै हो रे।
एटलिस्ट यत्तिको त देखायो नि यहाँ।
यत्तिको चाहिँ लाली गुराँस रहेछ यहाँ।
यत्तिको
लाली गुराँसको झिलिमिली रहेछ क्या लाली गुराँस चाहिँ गजबको है त। गोरेपानी पनि आइयो। ल यस्तो गजबको होटेल रहेछ, रुम रहेछ त अनि। लेक साइड आयो जस्तो के है, लेक साइडमा बरु यत्तिको गतिलो हुन्न रुम भाइ, यत्तिको गतिलो लेक साइडमा हुन्न अरे बरु है। ल हेर त है, गोरेपानी त झल ल ल ल ल छ है। बबाल बबाल बबाल।
भिआइपी कहाँ पाइन्छ लेक?
यस्तो होइन। कस्तो छ त नि खाना दाइ? कस्तो छ भाइ खाना? गुड छ। त खाना यो हाम्रो चाहिँ टक्क। ल ल ल, झ्याप जोप। अविरल भाइ सबसे धेरै पादी सुमन दाइले क्या होइन त नि भाइ, पादेको पादे। यसरी लाउनु। कताको यात्रा हो भाइ? कताको यात्रा हो त नि?
मैले यहाँबाट।
यो भाइ फेरि लास्ट कमेडी गरिदिइहाल्ने क्या। के भन्छ अरे?
फर्स्ट टाइम होला यार कसम यस्तरी राति उठेर हिँडेको पुनिलको लागि।
लाग्यो।
ल है त पुनिलतिर लाग्यो अब
सनराइज भयो।
सनराइज हेर्नु होइन त सुमन दाइ?
एकदम।
अब कस्तो हुन्छ, कस्तो देखिन्छ, देखेपछि कस्तो महसुस भयो भनेर चाहिँ अहिले सुमन दाइ र अविरल भाइले हेरेर देखेपछि चाहिँ बल्ल भन्छ यो कुराहरू चाहिँ। यति भन्दै म चाहिँ सास चाहिँ फे राख्दै चाहिँ टिकट काट्ने ठाउँ।
पानी यार खाइन्छ खाइन्छ भन्दा भन्दै ल्याउनु पर्दो रहेछ।
ए नल्याएको डाइरेक्ट माथिहरू कफी हाल्यो। ल है त यहाँबाट लागियो माथितिर।
जे होस् दिन चाहिँ खुल्यो है।
दिन त बवाल भयो, अब अझै छिटो पुगिने भइयो कि।
यहाँबाट धेरै होइन, अब 35 मिनट।
लगभग 4-5 कप कफी त खाने भइयो माथि ढुक्क होइन।
यहाँबाट त फेरि ठाडै उकालो मात्रै छैन।
के के हो भाइ?
अझै
यहाँ पनि छुट्टै भ्यू पोइन्ट छ है त। ल होइन अविरल भाइ, जुन हो त्यो माथिको? यता कि यतै के घाम निस्किनु लाग्छ माथिबाट, हिँड्नै नसकेको नि के हो? आइसक्यो अब जाम जाम। ल है त ढक्क पुन हिल आयो, पुन हिल है त। ल कति बजी आइपुग्यो?
चिनेकै छैन, चिनेकै छैन।
ए बच्चा पाएको रहेछ है,
कसम दाइको कुकुरको बच्चा
कुकुरको बच्चा
त्यहाँ तल जल्नु छ
हो त।
दिएर भोकिदिन्छ।
खासै मान्छे चाहिँ नरहेछ तर लालीगुराँस पुरै झरिसकेर केही नहुने क्या। ए उतातिर त खतरा रहेछ त लालीगुराँस, तलतिर त है।
होस् नखोलिने भयो त्यो।
यति भएपछि वेदर खुल्दैन जाउने अब। कस्तो लाग्यो त नि भाइ पुनिल?
बनाइदे कुनी कस्तो लाउने हो, पहिला जस्तो छ त्यस्तै छ। अलिक पुरानो भएछ झन् टिनहरू
हस् सुमन दाइ,
अलिकति वेदर खोलिएन होइन, राम्रै हो।
फेत्ला फेत्ला भएछ अलि।
यस्तो छ वेदर चाहिँ हिमाल।
बुरु त थाप्ला डाँडा रहेछ यार यो गुराँसहरू त।
ए लालीगुराँस त है त्यहाँ पुरै छत् चिसोले त बुवा बुवा बनाइदियो।
हुन त त्यस्तो बेलामा अलिक फ्रस्ट्रेसन लेभल पनि आइन्छ क्या।
बल्ल कस्तो दामी आएको के उसको भिडियोको क्वालिटी
धेरै आयो हुन्छ नि।
अरे अनि
यस्तो हो कि सबैजना कुरेर पालो पिलो आइदियो भने केही नै हुँदैन। त्यता पनि बुझ्न बुझ्न चढा पाँचजना पाँचजना भनिदिन्छ है।
त्यो भन्यो भने फेरि
त्यही भएर त गर्दैन।
हो र।
म त गएर सुत्दिनु पऱ्यो।
सुत्ने हो गएर खाजा खाएर ड्याम्म।
पैसामा बस्ने।
लालीगुराँस चाहिँ कुनै कुनै बुढामा त बबालै रहेछ यार है।
त्यो तिनीहरू अर्को वर्ष खेल्छ होला।
ऊ त्यहाँ परको हेर न है, ऊ परकै पारीतिरको सही छ होला यो।
बाल यहाँ त एउटा भिडियो बनाउनु पर्छ यार भाइ यार, मिठो खालको ल है, बब्बाल देखेको यार। लालीगुराँस त यो ठाउँ चाहिँ छ्यालब्याल रहेछ है। आज सनराइज भन्छ कि के भन्छ हेर्नै पाइएन यार। छ्यालब्याल छ त लालीगुराँस त होइन। यस्तो लालीगुराँस, यो लालीगुराँस भएको ठाउँमा आएर बस्नको त फेरि मजै छुट्टै छ त अनि हेर्ने। अनि यस्तो बबाल छ त यो लालीगुराँस भ्यू। टक्क लाएर यस्तरी बस्नुको मजै छुट्टै छ ल हेरौँ त, यस्तो दामी छ त अनि। ओहो, हेर्दा हेर्दा आँखै नथाक्ने, हेरेको हेरै गर्नु मन लाग्ने खालको रहेछ। मजा आयो मजा, यस्तो दामी। ल
हजुरहरूलाई यदि झरना झ्याउ लागेको छ भने यसरी आइदिनु होला। पछाडि मान्छे पनि हेर्नुपर्छ,
तर मान्छे छैन,
तर मान्छे छैन, त्यसै कारणले यसरी आनन्दले आइएको छ।
ल सही हो, जाऊँ न उता एक लट चुस्स छिरेर जाऊँ है त्यहाँ। ठ्याक्क यहाँबाट चाहिँ मुनि गोरेपानी देखिन्छ, दामी देखिन्छ यहाँबाट। पहिला एउटा मात्र थियो यहाँ ढुङ्गा थियो यार, अहिले चाहिँ टन्नै उयस बनाइदियो।
त्यहाँ घोरल बसेको हेर्नु न, त्यहाँ घोरल छ
त
अब खानु लाग्यो क्या।
चिया सुरु भइसक्यो हाम्रो। हुँदैन खाजाको वेडिङमा वेडिङ यो है त खाजा।
हेलो,
यार भाइ
Ready ready, good to go.
जाम जाम भाइ, अघि भाइ, let's go let's go. यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है त गाइजहरू, फेरि च्याप्प लाएर बबाल देखिन्छ नि त नि। लालीगुराँस है लालीगुराँस सही हो नि त यो। जाम अब टक्क लाएर जानुपर्ने हुन्छ अब। पऱ्यो हालत भिजिसक्यो है, च्यासो च्यासो भइरह। पानी परिछ, हामी चाहिँ तल फर्किँदैछौँ बाटो। के गर्ने, जानै पऱ्यो।
किन त्यहीँ अड्क्यो एउटा उहाँ तलपट्टि अड्क्यो घुम्तीमा।
फेरि हिजोको निलो मान्छेहरू
जोक्न आएको
होइन त नि, निलो मान्छेहरू होइन त, हिजोकै निलो मान्छे होइन त, गयो क्या ऊ,
गएन हौ, यहाँ उता त्यहाँ अड्क्यो एउटा।
गइसक्यो कि त्यहाँ गएर चाहिँ के गर्ने त नि अनि
भाइ धकालिदिन्छ होला नि।
पेलिदिने तिमीले,
एक दिन त यत्रै भित्रै हो,
अनि गयो क्या ऊ, ए उहाँ तल पुगिदिएर
गएन हो दाइ। दुईवटा अड्क्यो क्या त्यहाँ पछाडि एउटा अगाडि एउटा, अघि तलपट्टि एउटा अड्क्यो क्या।
कहाँ पऱ्यो जिप अड्किन्छ यार,
सजिलो हुन्छ जस्तो लाग्यो।
यहाँ चाहिँ जिप अड्किन्छ
हिलो भने त अलि हिलो कम्प्रोमाइज भन्नु पऱ्यो नि।
यसो।
हामी त त्यस्तै हो, विजय दाइलाई भनेको
के गएर रगत दिने हो नि,
ओ होटेल फोर सिजन जिप अड्क्यो।
हाम्रै हो कि क्या तल त्यो उसो हो त्यसै भाइ यार।
अड्किन्छ होला होइन, अब गइहाल्यो त अड्किहाल्यो।
गइहाल्यो त निलो मान्छेहरू, निलो निलो मान्छे, म चाहिँ हरियो छ, दुईजना त निलो, यता पनि निलो यता पनि निलो। त्यहाँ जिप अड्केको थियो, गइदिइहाल्यो यार। कहाँबाट झर्नु मिल्छ अब त्यहाँ, हिलो हिलो त के जान्छ नि। देउरालमा त अनि यस्तो ध्वस्त रहेछ नि त अनि। गाडी चाहिँ यस्तरी अड्किरहेको छ नि है, टक्क लागेर के भनेको यहाँ। अब यहाँ त अनि प्ल्यातुत पर्ने होइन, हो।
सेना भनेको।
खस्ला जस्तो लाग्यो नि अब।
ऊ भनेको होइन, ऊ अलि त आउनु, अलि त।
यहाँ त अनि बाटोको हालत त अनि कमेडी रहेछ नि त अनि। के छ यो? हुन्न भए जान्न।
भरे पानी खिच्यो। अब त्यही विश्व भयो, त्यही विश्व भयो, त्यही विश्व भयो। ऊ।
यहाँ त अनि यस्तो छ त अनि हालत।
खोइ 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 गयो यार।
वात्तै माथि गयो भने टेन्सन हो कि।
वात्तै माथि गयो टेन्सन फेरि। ओ सेट अब गयो नि, अब सकिने जस्तो हुन्छ अब।
पानी परेको यो।
तलैबाट तलै अघिको स्पिड भएर गयो कि यो त अब यहीँ।
यस्तो छ त अनि कन्डिसन यहाँ त। ल के भयो ल दाइ भन्नु न,
हजुर,
यो रोड बनाइदिनु पर्ने हजुरले एक दुई शब्द भनिदिनु
कस्तो भयो ल
यस्तो भयो कि
होला भन्दा मेरो अध्यक्षज्यू।
यहाँ?
यो झन् बिचरा यसो त यो बाटो गतिलो छैन है, यहाँ हेर्नुहोस् अब यस्तो छ।
ए बाटो यस्तो छ।
त्यसमा अब हाम्रो आम जनताहरू बसेर यस्तो यसरी बसेर भिडियो बनाउँदा ड्राइभरलाई झन् प्रेसर परेछ है।
त्यो पनि हो, यहाँ यस्तो छ। खै डरै लाग्ने कि अब जान्न पो त्यो। वात्तै गयो भने टेन्सन हो कि दाइ माथि। वे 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 गयो गयो पनि गयो।
हेर्न रङ्ग हुन्न त, हेर्न रङ्ग हुन्न त,
यो झन् नुब छ क्या, यो झन् नुब छ क्या, अर्को त्यो एभरग्रिन नुब छ कि
बाबा
हेर्न रङ्ग भएन त।
हेर्न रङ्ग भने भिजेर औडा भइसक्यो मान्छे।
यस्तो यस्तो जनताहरूले गर्दाखेरि हो त्यस्तो जाने।
जाम के भयो, म त हेर्दिनँ यार। हँ जाम है बाई।
फाइनल हेरिदिउँ न त।
होइन कि त्यहाँबाट साट्टै खस्यो त ठिक छ होइन त। अनि यस्तो छ बाटो,
भिडियो बनाउनु डर
बाटो त अनि अड्कियो, अड्किनु भयो, अड्किनु भयो। के अरे भिरबाट खसेको के अरे गाईलाई राम राम भन्न सकिन्छ, बचाउनु चाहिँ सकिन्न भने जस्तै।
हजुर
यहाँबाट केही भएर गाडी झ्याप्प भिडियो गर्दा गर्दा खस्यो भने त अनि हेरेको हेरै हुन्छ त अनि। तेरिका छोप्दै गयो नि।
देख्यो नि त्यो रियाक्सन।
कसलाई भेट्यो, कसलाई भेट्यो, कसलाई भेट्यो भनेको त मामालाई भेटेको। कसको घोडा हो मामा?
होइन भन्दा त
माथिबाट आएको क्या, घोरेपानीबाट।
यहाँ देउरालीमा पुरै आउनु पऱ्यो कि यो सुमितले साथीहरू थियो के
कसको हो र? ए ल ल, यसलाई यो चाहिँ भन्छ के अरे भाले होला। अनि त्यो त अनि माथिबाट खस्यो भने त डाइरेक्ट खोलामा पुग्छ त।
यता छ।
सक्दैन सक्दैन।
म पनि नलगेको
खै त्यस्तो बाटोमा हेर्नेलाई डर लाग्छ अनि चलाउनुलाई त अनि अलि डर त लाउनै पऱ्यो नि यार। त्यो खासै तल त नजाने रहेछ, यहीँ झर्ने रहेछ भएन। अनि हाम्रो हालत चाहिँ यस्तो छ, फेरि कन्डिसन खराब। वर्ष पुरानो रुख यो चाहिँ भनेर तल जरामा खनेर लेखेर राखेको छ। होइन त नि सुमन दाइ, तपाईँले होइन अनुसन्धान गरेको त्यो रुखको? है रुख चाहिँ बवाल छ है त्यसलाई। माथि त हिउँ पऱ्यो क्या दाइ, घोरेपानी सियो। र यहाँ चाहिँ एउटा गुफा, खतरा गुफा छ। यो गुफाबाट छिर्यो भने चाहिँ पोखरा, बेनी, बागलुङ निस्किन्छ अरे। रे मात्रै क्या है। हामी अस्ति नै एकचोटि छिर्न खोजेको, तर चार टाङ हाल्यो भने भित्र प्वालै बन्द। यो गुफा यहाँबाट भित्र चार टाङ हाल्यो भने चाहिँ भित्रबाट बन्द। तर है यहाँबाट के भन्छ, एउटा कहानी छ यता, के भन्छ त्यो यो गुफाको के अरे, यहाँबाट निस्किएको कहाँ फेवाताल पोखरा, कहाँ पोखरा कता निस्किएको अरे के, यो डेन्जर हजुर।
पहिला जमानामा के हो रे के रे भन्छन् उहिलेको कुरा है। के हो के हो। यहाँबाट चाहिँ फेरि एउटा गोरा खसेर मरेको पहिला जमानामा। पिङ्क कलरको लुल्ली ग्रास कसले राख्दो रहेछ यहाँ? भन्नु भन्नु दाइ।
के भन्नु अब? हाम्रो अर्को भाइ कता गयो यार?
त्यो भाइ त अनि भाइ भिडियो बनाउँदै बसेको छ कि हो। टोपी भिजेर पानी त तपाईँ टाउको दुख्छ कि यार बेलुका त यार आज। टोपी भिजेर उडा भयो दाइ, चिप्लेको चिप्लेन भन्नु। निलो मान्छे, निलो मान्छे। म चाहिँ फेरि हरियो भएको छु। बर्खा लाउनु लागेर। पर पा, यहाँ पा छ है त ल। ल, पा धेरै।
हजुर।
माथि।
पोखरा फर्किनु लाग्यो।
पानीले निलो निलो मान्छेहरूलाई भिजाइसक्यो यार। निलो मान्छेलाई। आइयो अब जाने कि गर्ने हो त नि तल पोखरा?
हजुर?
पोखरा।
यस्तो हुन्छ है, अब धेरै कामहरू हुन्छ होइन, अब सबै कामहरू यताउता गर्दा अब जानै पर्ने भयो अब होइन, पानी हेरेर भएन कि के गर्ने त, मन छैन त्यही पनि।
पा देखाउनु त्यही त।
यही हो जिन्दगी भनेको।
बाटो चाहिँ यस्तो छ। कतिचोटि चिप्लिने हो त नि भाइ अब? हँ?
गयो, अर्को पनि खाली गयो।
पा देखाउनु न पा। पा बाबा नखोल्नु यत्तिकै। पा है त यो।
खोलेर है?
बाबा होइन, यत्तिकै देखाउनु भने ल।
यो हामी सुमन दाइले दिएको है।
पा ल।
धन्यवाद छ दाइलाई।
सुमन दाइले खुसी भएर।
खुसी भएर। तालै भएछ यहाँ त। ल। घर पनि आइपुग्यो अब यहाँ।
भ्लग पनि अन्त्य अन्त्यमा आउँदैछ।
ल भन्नु न।
आएकै हो त? हजुर? आएकै हो त?
अब अन्त्य अन्त्यमा
अब यो भ्लग पनि अन्त्य अन्त्यमा आयो भनौँ है। अब
घर ट्याक्क पुगेपछि त।
एकताल नाच्दिउँ न त।
एकदम सेफली आइयो हामी घर, त्यो हो
त्यही खुसीमा नाच्नु न त एकताल।
यति भन्दै घर पनि आइपुग्यो। अब टक्क के के छ खानुपर्छ, अनि त्यस्तै के गर्ने, जाने कि नजाने भनेर त्यस्तो डिसिजन हुन्छ, अनि बल्ल थाहा हुन्छ, होइन भाइ? होइन? ल है त।